आज त हाम्रो गाउँमा पारी गाउँको केटाहरूले चुट्टा लाउन आउँछन् रे, मजासँग नाचौँ है।
ए हो, ल ल, मजाले नाच्नुपर्छ है।
ओ केटीहरू कति गफ लडाएर बसेर चुट्टा नाच्न जाने होइन, जाउँ न, सबैजना आइसक्यो। जाउँ के जाउँ।
बोको एकजना।
ल जाउँ।
आहा आउन त कान्छी बस काखैमा, जुन जस्तो मुहार झलझली आँखैमा, आउन त कान्छी बस काखै, आहा आउन त कान्छी बस काखैमा, जुन जस्तो मुहार झलझली आँखैमा, आउन त कान्छी बस काखै, आहा आउन त कान्छी बस काखैमा, जुन जस्तो मुहार झलझली आँखैमा, आउन त कान्छी बस काखै, आहा आउन त कान्छी बस काखैमा। हे कान्छी लाउँछु पिरती जुबान ढल्की जाला। हे कान्छी लाउँछु पिरती जुबान ढल्की जाला।
छोडी जान नि। भो भन्छ मायाले भगाइलान नि, सकिन कान्छी छोडी जान, आहा सकिन कान्छी छोडी जान नि। भो भन्छ मायाले भगाइलान नि, सकिन कान्छी छोडी जान, आहा सकिन कान्छी छोडी जान नि। भो भन्छ मायाले भगाइलान नि, सकिन कान्छी छोडी जान, आहा सकिन कान्छी छोडी जान नि। कान्छी लाउँछु पिरती जुबान ढल्की जाला। हे कान्छी लाउँछु पिरती जुबान ढल्की जाला। हे कान्छी लाउँछु पिरती जुबान ढल्की जाला।
आमा, ओ आमा, मैले त बुढी लिएर आएँ आमा।
के भन्छ यो?
साँच्चीको हो कि आमा? ल हेर्नुहोस् बुढाइ। नमस्कार।
ए हो पो रहेछ त। नमस्ते नानी, भित्र अब।
आहा आउन त कान्छी बस काखैमा, जुन जस्तो मुहार झलझली आँखैमा, आउन त कान्छी बस काखै, आहा आउन त बस काखैमा। जुन जस्तो मुहार झलझली आँखैमा आउन त कान्छी बस काखै, आहा आउन त कान्छी बस काखैमा। जुन जस्तो मुहार झलझली आँखैमा आउन त कान्छी बस काखै, आहा आउन त कान्छी बस काखैमा।
अगस्तको 20मा हो क्या फेरि हाम्रो नेपाली मेलाको 26।
धन्यवाद। आज यतिखेर गुल्मेली नौबती बाजा समूहले नेपाली ओपन कन्सर्ट 2018 को ढोका खुला गर्दै विशिष्ट अतिथिज्यू, अतिथिगण साथै नेपाली ओपन कन्सर्टका प्रायोजकज्यूहरू, उपस्थित दर्शकवृन्दहरूप्रति हार्दिक स्वागत गरेको अवस्थामा 2018 को नेपाली ओपन कन्सर्टमा म मगर सङ्घ युकेको महासचिव लालबहादुर पुन हार्दिक स्वागत गर्दछु। आदरणीय गुल्मिनी नौबती बाजा समूहमा नेपाली ओपन कन्सर्ट 2018 को आयोजकको तर्फबाट औपचारिक धन्यवाद ज्ञापन गर्दछौँ।
श्रीमान मगर सङ्घ युकेका अध्यक्ष नेम थापा, सबै संस्थाका अध्यक्षज्यू लगायत सम्पूर्ण एनआरएन युकेका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, एनआरएन अन्तर्राष्ट्रिय उपाध्यक्षज्यू, पदाधिकारीज्यू, नेपाल पत्रकार महासङ्घ बेलायत अध्यक्षज्यू तथा सम्पूर्ण वर्गीय क्षेत्रीय सामाजिक संस्थाहरूका अध्यक्षज्यू, प्रतिनिधिज्यू, कार्यक्रमको पूर्व कार्यमा खटिनुहुने भोलिन्टियर महानुभावज्यूहरू, गुल्मेली नौपति बाजा समूह, उपस्थित व्यवसायिक बुद्धिजीवी तथा युरोप एसिया कार्यरत नेपाली दाजुभाइ।
मगर सङ्घ युकेका पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका सम्पूर्ण साथीहरू, मगर सङ्घ युके शाखाका अध्यक्षज्यूहरू तथा कार्य समिति अनि यहाँ विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू अनि कलाकार भाइ बहिनीहरू, सुरक्षाकर्मी तथा पत्रकार साथीहरू लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मगर सङ्घ युकेले आयोजना गरेको 11औं नेपाली ओपन कन्सर्टमा हार्दिक स्वागत गर्न चाहन्छु। म एउटा नेपाली ओपन कन्सर्टको संयोजकको हैसियतले यो नेपाली ओपन कन्सर्टलाई आयोजना गर्दा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा धन्यवाद सहित हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। आशा छ आज यहाँहरूको दिन रमाइलोसँग बित्नेछ। आज यसरी नेपाली ओपन कन्सर्ट आयोजना गर्ने मुख्य उद्देश्य युकेवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई एक ठाउँमा भेला गर्न र नेपाली संस्कृति, भाषा, वेशभूषाको संरक्षण गर्दै आजको यस नेपाली ओपन कन्सर्टको मुख्य उद्देश्य रहेको छ। हजुर, यसो भन्दै आज म यसैमा बिदा हुन चाहन्छु। धन्यवाद।
सम्माननीय प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूत महामहीज्यू अनि महिमाज्यू आइसक्नु भएको छ। उहाँलाई पनि हाम्रो अफिसियली स्टेजमा हार्दिक स्वागत गर्दछु।
स्वागत सम्मान कार्यक्रममा आदरणीय महानुभावज्यूहरूले ठुलो तालीको साथमा साथ बजाइदिनु लागि म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु।
धन बिनाको धन ठुलो कि धन बिना।
उहाँ हुनुहुन्छ डुटपुन निवर्तमान अध्यक्षज्यू, नरेश खपाङ्गी पत्रकार महासङ्घ बेलायतका अध्यक्षज्यू, गोमा राणा मगर सङ्घ युकेका ट्रस्टी सल्लाहकारज्यू, शान्ति थापा आइसिसी एनआरएनए का सदस्य अनि मगर सङ्घ नेपालको युरोप अमेरिका कोअर्डिनेटरज्यू, देवी आले सल्लाहकार मगर सङ्घ युके, जगत थापा सल्लाहकार मगर सङ्घ युके, रमेश सरङकोटी सल्लाहकार मगर सङ्घ युके, मनसोधन थापा मगर पत्रकार सङ्घ युके, Saru Rana cultural secretary Wembley branch, Linaman Sherpuja, Deep Rana, Bhavesh Bhumari, यति बेला यो मुखपत्र कानुन लाङ्गा चिफ कोअर्डिनेटर मगर सङ्घ युकेका उपाध्यक्ष महोदय अनिता राणाज्यूले अनुरोध गर्नुभएको छ। 2018 को मुखपत्र सबै टाउनहरूमा तथा क्षेत्रहरूमा चाखो र चाहनुहुने सबै नेपालीहरूको घर दैलोमा पुर्याउन मगर सङ्घ युकेका शाखाहरूमा अनुरोध गर्नुभएको छ। सबै टाउनहरू र क्षेत्रहरूमा व्यवस्थापनको लागि मगर सङ्घ युकेका शाखाका श्रीमान अध्यक्षज्यूहरूमा आधारित हस्तान्तरण गरिन गइरहेको छ। कृपया यो स्टेजमा सरिक भइदिन हुन शाखाका अध्यक्षज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। London branch Manbahadur Pun, Wales Chitra Bahadur Rana, Catholic captain Bhakta Thapa MBO, USPC branch Lekh Rana, Reading branch Tikaji Rana, Swindon branch Bhimbahadur Pun, Wembley branch Purna Bahadur Rana, West London branch Tej Bahadur Pun, Kent branch Vijay Itan मगरज्यू अध्यक्षज्यूहरू, ब्रान्चका अध्यक्षज्यूहरू, यो कानुन लाङ्गा मुखपत्र अफिसियली बुझिदिनको लागि म यो स्टेजमा फेरि पनि फाइनल हार्दिक अनुरोध गर्दछु। धन्यवाद। ओके, नेपाली ओपन कन्सर्ट 2018 का प्रमुख अतिथि सम्माननीय नेपाली राजदूत महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीज्यूमा प्रमुख अतिथि आधिकारिक शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यस साङ्गीतिक समारोहका अध्यक्ष एवं मगर एसोसिएसन युकेका आदरणीय अध्यक्ष श्री नेम थापाज्यू, गैर आवासीय नेपाली सङ्घ बेलायत राष्ट्रिय समन्वय समितिका अध्यक्ष आदरणीय श्री योग कुमार फगामीज्यू, Her Excellency the Deputy Mayor of Rushmoor Lady Sue Carter, Tamudi Association बेलायतका आदरणीय अध्यक्ष श्री ग्याम गुरुङज्यू, यस साङ्गीतिक कन्सर्टका संयोजक आदरणीय श्री बमबहादुर सूर्यवंशी मगरज्यू, उपस्थित सबै आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यस महत्त्वपूर्ण साङ्गीतिक समारोहमा आमन्त्रित गर्नुभएर हजुरहरूसँग भेटघाट गर्ने अवसर प्रदान गर्नुभएकोमा म मगर एसोसिएसन बेलायतलाई नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै सन्दर्भमा यस महत्त्वपूर्ण सांस्कृतिक कार्यक्रमको लागि नेपालबाट पाल्नुभएका नेपालका युवा पुस्ताका प्रतिभाशाली र प्रभावशाली कलाकारहरू श्री मीना लामा, श्री सागर आले, श्री प्रीति आले र श्री विमलराज छेत्रीज्यू र त्यसै गरी युवा पुस्ताका चर्चित सङ्गीतकार कलाकार श्री भावेश भुमरीज्यूहरूलाई म समस्त बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। आज यही समारोह हामीले यहाँ आरम्भ गरिरहँदा आज बेलायतका महारानीको शुभ जन्मोत्सवको शुभ अवसर पनि परेको छ। म यस सुखद अवसरमा, यस शुभ उपलक्ष्यमा बेलायतवासी समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट बेलायतका महारानी समक्ष बेलायतका महारानीको व्यक्तिगत सुख, सुस्वास्थ्य, समृद्धि र दीर्घ जीवनका साथसाथै बेलायतवासी मैत्रीपूर्ण जनताहरूको उत्तरोत्तर प्रगति, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। र आज यो समारोहमा म केही ढिलो हुन पुगेँ, किनभने बेलायतका महारानीको शुभ जन्मोत्सवको अवसरमा बेलायत सरकारद्वारा आयोजित शुभ जन्मोत्सव परेड र शुभकामना कार्यक्रम भर्खरै सम्पन्न भएर म बकिङम प्यालेसबाट सिधै यस कार्यक्रममा आएको हुँ र त्यो कार्यक्रममा पनि नेपालको उपस्थिति हामीले जनाएका छौँ। विभिन्न देशका राजदूतहरू, उच्च पदस्थ अधिकारीहरू सँगसँगै हामीले नेपाल र नेपालीको पनि उपस्थिति जनाएका छौँ। र आज यो कार्यक्रम भइरहँदा आज बेलायतमा पनि हामी नेपाली भाषा, हाम्रो मातृभाषा, हाम्रो साहित्य, हाम्रो कला, हाम्रो सङ्गीत, हाम्रो संस्कृति, हाम्रा चाड पर्व परम्परालाई बचाउने, संरक्षण र सम्वर्धन गर्ने अभियानमा छौँ हामीहरू। बेलायतमा पनि हामीले हाम्रो नेपालीपन र नेपाली मन बचाउने अभियानमा छौँ हामीहरू। बेलायतमा पनि हामीले नेपाली सभ्यतालाई बचाउने, नेपाली शिष्टतालाई बचाउने, नेपाली इमान्दारितालाई बचाउने, नेपाली मिलनसारितालाई बचाउने, हाम्रो नेपालको पहिचानलाई, प्रतिष्ठालाई, गौरवलाई बचाउने अभियानमा छौँ हामीहरू। र बेलायतमा पनि हामी सानो नेपाल बनाउने अभियानमा छौँ। आज हामी बेलायतका विभिन्न सहरहरूमा, प्रान्तहरूमा, नगरहरूमा छरिएर बसेका भए पनि हामीहरू नेपालीपन र नेपाली मनको एकताको मजबुत धागोमा, एकताको शिष्ट धागोमा, एकताको विशिष्ट धागोमा उनिएर नेपाली भएर बाँच्न र नेपाली भएर हाँस्न हामीहरू चाहन्छौँ। आजको यस कार्यक्रमले नेपालसँगको सम्बन्धलाई, नेपालको माटोसँगको सम्बन्धलाई, नेपाली मुटुहरूसँगको सम्बन्धलाई परदेशमा पनि, यो बेलायतको प्रवासमा पनि हामीहरूले बिर्सन सकेका छैनौँ, बिर्सन चाहन्नौँ। त्यो सम्बन्धलाई, माटो र मुटुको अटुट सम्बन्धलाई हामी युग युगसम्म, चिरकालसम्म सुरक्षित, संरक्षित र यसलाई अझ अगाडि बढाएर जान चाहन्छौँ भन्ने सन्देश पनि यो कार्यक्रम र यस्ता कार्यक्रमहरूले दिनेछ भन्ने विश्वासका साथ म मगर एसोसिएसनका आदरणीय अध्यक्ष नेम थापाज्यू र उहाँका सम्पूर्ण कार्य समितिका पदाधिकारीका दाजुहरू, दिदीहरू र साथीहरूलाई यस सफल कार्यक्रमको लागि, यो शिष्ट र विशिष्ट कार्यक्रमको आयोजनाको लागि म बधाई ज्ञापन गर्दै यो कार्यक्रमको पूर्ण सफलताको, भव्यताको र सभ्यतापूर्वक सफलताको कामना गर्दै म शुभकामनाका आफ्ना दुई शब्दहरू यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
Now I would like to request the chair of the Nepali Open Concert 2018, President of Magar Association UK, Mr. Nem Thapa, to come forward and deliver thank you speech.
Nepali Open Concert 2018 मनाउनको लागि प्रमुख अतिथिको निम्तोलाई स्वीकारी आइदिनु हुने नेपाली एम्बेसडर महामहिम doctor Durga Bahadur Subedi and madam, special guest Deputy Mayor, Councillor Sue Carter, all guests, नेपालबाट पनि पाल्नुभएका पाहुनाहरू र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई यस कार्यक्रममा हजुरहरूलाई फेरि पनि स्वागत भन्दै कार्यक्रममा केही समय लिनु पुगेकोमा यसमा माफी पनि माग्दै हजुरहरूको उपस्थित बिना यस कार्यक्रमले कहिले पनि कार्यक्रम सफल हुन सक्दैन। त्यसले गर्दा मेरो यस कार्यक्रमको उद्देश्य हामीले भाषण गरेर स्पिच गरेर गर्नुभन्दा पनि साङ्गीतिक हिसाबले नाचगानको रूपमा हामी सबैलाई रमाइलो गराउने, त्यही रमाइलोले नै हाम्रो एकता बनाउने, जुन अहिले भर्खरै मामाजीले भनिदिनु भयो, हाम्रो नेपालीपनको लागि हामीलाई एक ठाउँमा ल्याउने एक जमर्को जुन मगर सङ्घ युकेले गरेका छौँ, यस कार्यक्रमको लागि भव्य सफलताको लागि नेपालबाट पाल्नुभएका कलाकार लगायत सम्पूर्ण पत्रकार साथीहरूले संसारभरि छराउने लाइभ दिएर संसारबाट पनि देख्ने हेर्नुहुने दर्शकहरू सम्पूर्णलाई फेरि पनि आजको यस कार्यक्रममा उपस्थित भइदिनुलाई धेरै धेरै धन्यवाद दिँदै आजको भरपुर मनोरञ्जन होला भन्न चाहन्छु। For friends of non-Nepali speaking, especially special guests, Deputy Mayor, and all friends coming from locally or far, it's just to say you thank you for your presence. Thank you for accepting our invitations to come and attend the events. The events is basically to entertain you with the vibrant sounds and music with talented artists brought from Nepal. So the theme of this event is to shorten the speech, but strengthen the sound of the music and entertain the audience. So ladies and gentlemen, thank you again for your attendance. Enjoy the day. Thank you.
आज सुरुमा, आजको सांस्कृतिक कार्यक्रमको सुरुमा हामीले एउटा स्वदेश गान गाएर यहाँहरूलाई आजको 2018 सालको ओपन कन्सर्टको सांस्कृतिक कार्यक्रम अगाडि बढेको पनि म यहाँहरूलाई जानकारी गराउँदै अबको सुरुमा चाहिँ हामी तपाईँहरूलाई स्वदेश गान यो नेपाली शिर उचाली संसारमा लम्किन्छ भन्ने स्वागत गान प्रस्तुत गरिदिनु हुनको लागि नेपालबाट पाल्नुभएका कलाकार भाइ बहिनीहरूलाई म सुरु गर्न चाहन्छु। धन्यवाद।
संसारमा लम्किन्छ जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर उचाली
यो नेपाली झुक्दैन, चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे चिसो बतास, यो नेपाली रुक्दैन।
चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। झिल्किरे झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ, यो नेपाली शिर उचाली संसारमा लम्किन्छ।
एकातिर तराईको चार कोसी झाडी छ,
एकातिर तराईको चार कोसी झाडी छ, अर्कोतिर उच्च शिर ठुल्ठुला पहाडी छ, अर्कोतिर उच्च शिर ठुल्ठुला पहाडी छ। झिल्किरे झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ, यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। जन्मिए गौतम बुद्ध शान्तिका अग्रदूत, जन्मिए गौतम बुद्ध शान्तिका अग्रदूत,
सगरमाथा विजय गर्ने यही देशका हुन् सपुत,
सगरमाथा विजय गर्ने यही देशका हुन् सपुत। झिल्किरे झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ, यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। झिल्किरे झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ, यो नेपाली शिर उचाली संसारमा लम्किन्छ,
संसारमा लम्किन्छ,
संसारमा लम्किन्छ,
संसारमा लम्किन्छ,
संसारमा लम्किन्छ,
संसारमा लम्किन्छ।
Thank you.
Thank you very much. अनि I can also see some of our non-English speaker guests in the audience. So thank you so much for being here. And I'm going to apologize in advance because I probably will be using a lot of Nepalese. But I'm sure you will have people next to you, so please do ask them. Shortly we'll be coming around with the entertainment section, the cultural program, where we will have artists from within the UK and also the special artists who've come from Nepal. So I hope you look forward to our program. Thank you so much for being here as well. अब चाहिँ हामी ढिलो नगरिकन हामी नाचबाट सुरु गरौँ होला। तपाईँहरू नाच हेर्न रेडी हुनुहुन्छ है? सबै रेडी हुनुहुन्छ जस्तो छ। अब चाहिँ हामी सुरु गरौँ। हाम्रो प्रोग्रामको सबभन्दा यङ्गेस्ट आर्टिस्ट हुनुहुन्छ उहाँ। उहाँ चाहिँ 8 इयर्स ओल्ड मात्रै हुनुहुन्छ। त्यही भएर मैले भनेको उहाँ आज चाहिँ हाम्रो प्रोग्रामको एकदम सबभन्दा सानो प्रिन्सेस हुनुहुन्छ। र उहाँको गीतको बोल चाहिँ ताकान तुकुन भन्ने गीत लिएर आउँदै हुनुहुन्छ। उहाँ कल्पना अनि दिल थापाज्यूको छोरी हुनुहुन्छ। Please हाम्रो मगर सङ्घ युकेको केन्ट ब्रान्चबाट पाल्नुहुने हाम्रो सानो पाहुनालाई स्वागत गरौँ होला स्टेजमा। उहाँ हुनुहुन्छ एजमी थापा। प्लिज जोरदार तालीको साथ एजमी थापालाई स्टेजमा निम्ताउनुहोस्। Thank you. Hello, हाम्रो एजमी थापाको लागि एकचोटि जोरदार तालीको साथ उहाँलाई धन्यवाद भन्नु होला है। कस्तो लाग्यो उहाँको dance? Thank you so much. अब यसरी नै हाम्रो साङ्गीतिक कार्यक्रम अझै कन्टिन्यू हुँदैछ र जसको लागि म अब फेरि अर्को डान्स लिएर आउँदै हुनुहुन्छ हाम्रो तमु समाज युकेबाट आउनुभएको छ।
तमु समाज युकेको लागि एकचोटि जोरदार तालीको साथ म उहाँलाई बोलाउन चाहन्छु। डान्सर हुनुहुन्छ शारोन गुरुङ, अनु गुरुङ, टिका गुरुङ, सरू गुरुङ राणा, बिन्दु घले, सुबिना घले, प्रजु गुरुङ, विमला गुरुङ। प्लिज जोरदार तालीको साथ उहाँलाई यो झ्याउरे डान्स लिएर आउनु भएको छ, उहाँलाई स्टेजमा स्वीकार्नुहोस्। प्लिज ट्र्याक उही खोलाको पानी उही खोलाको माछा लगाइदिनु होला प्लिज। Thank you. धेरै धेरै धन्यवाद। एकचोटि हाम्रो कलाकारलाई स्टेजमा एकछिन बस्नुको लागि म अनुरोध गर्दछु। एकचोटि जोरदार तालीको साथ हाम्रो तमु समाजबाट आउनुभएको कलाकारहरूलाई तालीले हामीले धन्यवाद भन्नु होला है। धेरै धेरै धन्यवाद। अब चाहिँ म हाम्रो यस मगर सङ्घ युकेको एसिस्टेन्ट चिफ कोअर्डिनेटर अनि भाइस प्रेसिडेन्ट सीता पुन्ज्यूलाई अगाडि बोलाउन चाहन्छु। उहाँले चाहिँ हाम्रो कलाकारहरूलाई धन्यवाद भन्नको लागि उहाँ सर्टिफिकेट वितरण गर्न आउनुभएको छ। प्लिज उहाँलाई जोरदार तालीको साथ स्वागत गरौँ स्टेजमा। ताली बजाइराखौँ होला उहाँहरूले सर्टिफिकेट दिइराख्नु भएको बेलामा। यहाँलाई धेरै धेरै धन्यवाद, अति नै राम्रो डान्स थियो। अनि उहाँहरू आमा समूहको मेम्बर पनि हुनुहुन्छ, तमु समाज युकेको आमा समूहको मेम्बर पनि हुनुहुन्छ उहाँहरू। म एकचोटि माइक हाम्रो सीता पुन्ज्यूलाई दिन चाहन्छु।
तमु समाज युकेका सम्पूर्ण परिवारलाई धन्यवाद दिँदै म तमु समाजका अध्यक्ष चन्द्रबहादुर गुरुङज्यूलाई मायाको चिनो दिन चाहन्छु, स्वीकार्नुहोला। धन्यवाद। र आउने दिनहरूमा पनि सम्पूर्ण जातीय सङ्घ संस्थाबाट यस्तै नै हामीलाई सहयोग पाउनेछौँ भन्ने विश्वास पनि हामी गर्दछौँ। र तमु समाजका अध्यक्ष शिवचन्द्र गुरुङज्यूलाई म स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। तमु समाजका संस्थापक अध्यक्ष र वर्तमान अध्यक्षज्यूलाई स्वागत गर्नका लागि म संस्थाका उपाध्यक्ष सीता पुन मगर तयारी भएर बसेको छु। कृपया यहाँलाई म स्टेजमा स्वागत गर्न चाहन्छु। तमु समाजका वर्तमान अध्यक्ष शिवचन्द्र गुरुङलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तमु समाजका संस्थापक अध्यक्ष चित्रबहादुर गुरुङज्यूलाई पनि म स्टेजमा स्वागत गर्न चाहन्छु। यहाँहरूको सहयोगको लागि सम्पूर्ण मगर सङ्घ युके मुरी मुरी धन्यवाद दिन्छ।
धेरै धेरै धन्यवाद यहाँहरूलाई। हाम्रो सीता पुन्ज्यूले भन्नुभएको जस्तै फेरि भविष्यमा पनि यसरी नै सम्पूर्ण समाज हामी एकै ठाउँमा आएर यसरी सबै रमाइलो गर्नेछौँ भन्ने आशा राख्दै अब फेरि हामी एउटा गीततर्फ जाँदैछौँ। तपाईँहरू अब नेपालबाट पाल्नुहुने हाम्रो एकदम लोकप्रिय गायकहरूको पालो आउँदैछ। अब तपाईँहरू रेडी हुनुहुन्छ है? पछाडितिर पनि रेडी हुनुहुन्छ कि छैन? हात हल्लाइदिनु नि त एकचोटि है।
Thank you very much. मैले देखिरहेको छु तपाईँहरू सबै रेडी हुनुहुन्छ। अब चाहिँ वरिष्ठ लोकदोहोरी गायकलाई बोलाउने पालो भएको छ। उहाँको साङ्गीतिक यात्रा 2056 सालदेखि सुरु भएर अहिलेसम्म उहाँले 3 दर्जनभन्दा धेरै पनि गीत गाइसक्नु भएको छ।
उहाँहरू लोकदोहोरी गीत अनि चलचित्रको गीतदेखि लिएर भजनसम्म पनि गाउनुभएको छ। यसरी देश विदेश घुम्ने क्रममा हाम्रो युकेमा आउनुभएको छ हामीलाई साथ दिनको लागि, रमाइलो गर्नको लागि। सो कृपया यहाँहरू सम्पूर्णले एकचोटि जोरदार तालीको साथ हाम्रो चर परिचित अनि वरिष्ठ लोकदोहोरी गायक विमल राज छेत्रीलाई हामी स्टेजमा स्वागत गरौँ होला। ताली please. Thank you very much.
धेरै धेरै धन्यवाद उद्घोषिकाज्यूलाई। मगर सङ्घ युकेद्वारा आयोजित यस विशेष सांस्कृतिक कार्यक्रमका आजका अध्यक्षज्यू मिन थापाज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण युके मगर सङ्घको सम्पूर्ण कार्य समिति, सल्लाहकारज्यूहरू सम्पूर्णमा म विमलराज छेत्रीको तर्फबाट हार्दिक नमस्कार टक्राउँछु, स्वीकार्नुहोस्। नमस्कार। एकदम खुसी लागेको छ हजुरहरूको मायाले।
यो ठाउँमा आउने जुन अवसर मिलेको छ, हुन त मेरो स्वभावमा हरेक कुराहरू हजुरहरूकै आउँछन्, तर मेरो चाहिँ ब्लडमा नभए पनि यथार्थ कुराहरू लुकाएर पनि लुकाउनु हुँदैन, छिपाउनु पनि हुँदैन। वास्तविक कुराहरू मेरो ब्लडमा नभए पनि मेरो अर्धाङ्गिनी, मेरो जीवनसाथी मगरकै चेली छोरी हुनुहुन्छ। मेरा बाबु नानीहरूमा चाहिँ पक्कै पनि हजुरहरूको ब्लड छ। यो कुरा पनि तपाईँहरूको माझ एउटा भावना मैले व्यक्त गरेँ र म धेरै नबोलिकन सबैलाई समग्र रूपमा चाहिँ हृदयबाट सम्मान व्यक्त गर्दै र पर्वत वेलफेयर सोसाइटीले मलाई बेलायत आउनको लागि निमन्त्रणा गरेको थियो, त्यही कार्यक्रममा आएको थिएँ। त्यसैका अध्यक्ष दधि आचार्यज्यू लगायत सम्पूर्ण कार्य समिति पुरन गिरीज्यू, विनोद गिरी पुरीज्यू, भरत पौडेलज्यू, सञ्जीव गुरुङज्यू लगायत सम्पूर्ण नेत्र आलेज्यू लगायत सम्पूर्णमा चाहिँ हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँका चाहिँ सांस्कृतिक संयोजक तुलचन्द्र तिलज्यूलाई धन्यवाद दिँदै मैले मेरो प्रस्तुति शुभारम्भ गर्दै गइरहेको छु। अलिकति पुरानो गीतबाट मैले आजको प्रस्तुति तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु। लाको माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटेमा है त सुरुमा। लाको माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यो नि निर्माया, आउने बाटैमा। लाको माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यो नि निर्माया, आउने बाटैमा किन काँडा रोप्यो नि निर्माया, आउने बाटैमा। म त हजुर निभेको दियो झैँ, धागो चुडी भाँचेको सियो झैँ, रानी घाटैमा किन काँडा रोप्यो नि निर्माया, आउने बाटैमा। म त हजुर निभेको दियो झैँ, धागो चुडी भाँचेको सियो झैँ, रानी घाटैमा किन काँडा रोप्यो नि निर्माया, आउने बाटैमा किन काँडा रोप्यो नि निर्माया, आउने बाटैमा।
धन्यवाद। यो अलिकति पुरानो गीत गाएँ, अब यस पछाडि अर्को गीत गाउँछु। तपाईँहरू सबैलाई विमलराज छेत्री भन्ने एउटा चाहिँ लोक सङ्गीतमा चाहिँ नजिक बनाएको, निकट बनाएको गीत, नदेखेको मायालाई धेरै भो, आजै भेटे हेरेको हेरै भो, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, ट्र्याक नम्बर 3 बजाइदिनु होला। यसमा चाहिँ सबजना नाच्न पनि पर्छ है। मगर सङ्घको कार्यक्रममा अलिकति मन पर्छ सबजना, ताली पनि मार्नु पर्छ। सबजना अगाडि बस्नु, दिदीबहिनीहरू, भाउजूहरू सबजना। अब स्याबास, अलिकति मोनिटर थोरै बढाइदिनु होला है। स्याबास, नाच्दा हुन्छ मजाले, अब रमाउने हो। स्याबास। नदेखेको मायालाई धेरै भो, आजै भेटे हेरेको हेरै भो, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, मायालाई धेरै भो, आजै भेटे हेरेको हेरै भो, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, हे बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। सबजना यता रुने सोचे जस्तो भेट कहिले नहुने, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, म यता रुने सोचे जस्तो भेट कहिले नहुने, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, ए बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। खै त सबजना ल त एकचोटि तालीले गडगडाट एकचोटि ल जस्तो ल त। स्याबास हो, स्याबास। यताबाट पनि अगाडि, आहा हाँस झल्के जस्तो भएको छ। स्याबास, आहा, स्याबास, स्याबास हो, स्याबास, आहा। मगर सङ्घमा भेट भयो हाम्रो, लाग्छ मलाई जो हेऱ्यो उही राम्रो, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, भेट भयो हाम्रो, लाग्छ मलाई जो हेऱ्यो उही राम्रो, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। मगर सङ्घमा भेट भएको पालो, हाँसौँ गाउँ मचाउन भुर्चालो, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, भेट भएको पालो, हाँसौँ गाउँ मचाउन भुर्चालो, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। धन्यवाद। अब अर्को गीत गाउँछु म। कस्तो लाग्यो? ल एकचोटि मैले गाएको राम्रो लागेको भए ताली पड्काइदिनुहोस् त, कतिको राम्रो लाग्यो त। आहा, हेर त गाँठे ससुरालीको माया पार्यो विमला फुर्केको। यसै त ठुलो नाक झन् हुक्का जत्रो हुने भयो, हुक्काभन्दा पनि ठुलो कर्नल जत्रो हुन्छ नि, थन्कैरे बनाएर फुक्ने।
मक्खै हेर्नुहोस्। अब अर्को गीत गाउँछु म, तपाईँलाई नयाँ पुराना गीतहरू म सुनाउँछु। मलाई 30 मिनट जति समय दिनुभएको छ, थुप्रै कलाकारहरू हुनुहुन्छ। अहिले भने तपाईँहरूको माझमा अर्को गीत गाउँछु। मधुबनैमा मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। ट्र्याक नम्बर 9 बजाइदिनु होला। सब है त, अलिकति अलिक जोस पुगेन है। शाबास शाबास आहा शाबास हो शाबास। ल दाइहरू यहीँबाट शाबास। हे मेरै माया हो भनी जान्नु टाढा हुँदा बिर्सकिन भन्नु मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। हो भनी जान्नु टाढा हुँदा बिर्सकिन भन्नु मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनै। आहा मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। शाबास, अलिकति खै शाबास शाबास आहा शाबास शाबास शाबास। हे भेट हुँदा हाँसिन्छ बसिन्छ जति बस्यो झन् माया कसिन्छ मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। हाँसिन्छ बसिन्छ जति बस्यो झन् माया कसिन्छ मधुबनैमा। मायाले चोखो माया मर्दैन कहिले नि राखे मनै। आहा मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा। शाबास। धन्यवाद। मैले छोटो छोटो गाएको छु। कतिपयलाई विमल राज छेत्रीले गाएका गीतहरू के के रहेछन् भन्ने पनि थाहा रहन सक्छ, त्यो भएर मैले गाएका गीतहरू गाउँछु। अब अर्को गीत गाउँछु। डुबिरहेको थिएँ साहुको ऋणैमा, लाग्यो भिसा बिहा भएकै दिनैमा, जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। ट्र्याक नम्बर 28 बजाइदिनु होला, 28। शाबास ल है शाबास सरल। डुबिरहेको थिएँ साहुको ऋणैमा, लाग्यो भिसा बिहा भएकै दिनैमा, जापान टोकियो जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। साहुको ऋणैमा लाग्यो भिसा बिहा भएकै दिनैमा, जापान टोकियो जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो मैले चिठी सबजना ल त ताली कस्तो सुन्दर छ यो हलमा। स्याबास स्याबास हो। पैसाको मुख रहेछ नि कालो, यो मनमा चलायो भुइँचालो जापान टोकियो, जापान टोकियो। मैले चिठी पठाएकै थिएँ नि कता रोकियो, रहेछ नि कालो यो मनमा चलायो भुइँचालो जापान टोकियो, जापान टोकियो। मैले चिठी पठाएकै थिएँ नि कता रोकियो, जापान टोकियो। मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। कस्तो लाग्यो? आहा, बिस्तारै बिस्तारै हामी रमाइलो गर्नेछौँ। अब अर्को गीत गाउँछु। माया मगर सङ्घमा आउँदैछौ भनी, माया ओपन कन्सर्टमा आउँदैछौ भनी, छोडी आए पस्केको भात पनि सुपारी चाम्रो, म त के राम्रो छु र भई मायाको हेराइ राम्रो। एकनारायण भण्डारीको रचना सङ्गीतमा रहेको गीत विष्णु माझीले र मैले गाएका थियौँ। स्वीकार्नुहोस् सुपारी चाम्रो, ट्र्याक नम्बर चाहिँ 11 बजाइदिनु होला। स्याबास स्याबास स्याबास, सही सही, स्याबास स्याबास स्याबास। हे माया तिमी आउँदैछौ भनी, आउँदैछौ भनी, छोडी आए पस्केको भात पनि सुपारी चाम्रो, म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो। आउँदैछौ भनी, आउँदैछौ भनी, छोडी आए पस्केको भात पनि सुपारी चाम्रो, म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो। ए म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो। स्याबास स्याबास, खै त खै, सही सही, स्याबास। हे तिम्रो बोली मह झैँ गुलियो, मह झैँ गुलियो, गुलियोमा मौरी झैँ भुलियो, सुपारी चाम्रो, म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो। मह झैँ गुलियो, मह झैँ गुलियो, गुलियोमा मौरी झैँ भुलियो, सुपारी चाम्रो, म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो। म त के राम्रो छु र मायाकै हेराइ हो राम्रो। स्याबास स्याबास स्याबास।
भागेरी भागेरा भागेरी लाज लागेर हिँड्छु म नहेरी सुपारी चाम्रो म त के राम्रो छु र मायाकै हेर्दै हो राम्रो, म त के राम्रो छु र मायाकै हेर्दै हो राम्रो। धन्यवाद। कस्तो लाग्यो? धेरै धेरै धन्यवाद। पहिलो चरणको कार्यक्रममा मैले यति गीतहरू प्रस्तुत गरेँ, मसँग थुप्रै गीतहरू छन्। फेरि दोस्रो चरणमा आउनेछौँ, दोहोरी पनि बाँकी नै छ। प्रीति आलेजी हुनुहुन्छ, मिना लामाजी हुनुहुन्छ, यसै गरी चाहिँ सागर आलेजी हुनुहुन्छ। सबैका प्रस्तुति हामी प्रस्तुत गर्दैछौँ। आज भरपुर साँझसम्म तपाईँहरूलाई नाच्दा नाच्दै पसिना आउने गरी भोलि बिहान चाहिँ 1 बजीसम्म सुत्ने गरी नचाउने हामीले प्रतिबद्धता गरेका छौँ। तर हजुर नाच दिनुपर्छ भन्दा अहिले चाहिँ एकैछिन ओझेल पर्छ। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद यहाँलाई। एकचोटि फेरि जोरदार तालीसँग धन्यवाद भन्नु होला उहाँलाई। रमाइलो भयो? तपाईँहरू त भुइँमै बसिराख्नु भएको छ त, उठ्ने बेला भएन अझै। अब एकछिन बिस्तारै बिस्तारै उठेर यतातिर नजिकतिर आउनु होला है। हामी एकचोटि हाम्रो पहिला सबभन्दा फर्स्टमा नाचेको हाम्रो सानो बहिनीलाई बोलाउन चाहन्छौँ। Please SB Thapa on the stage. उहाँलाई चाहिँ हाम्रो युके मगर सङ्घको भाइस प्रेसिडेन्ट सीताज्यूलाई म फेरि अगाडि स्टेजमा बोलाउन चाहन्छु सर्टिफिकेट वितरणको लागि। Please, thank you. Thank you so much, Esme. Thank you. We hope to see you in the future again. एकचोटि जोरदार तालीसँग हामी एजमीलाई धन्यवाद भनौँ होला। Thank you. अब यसरी नै हाम्रो कार्यक्रम हामी कन्टिन्यू गर्दै जाँदैछौँ। अब आउँदै हुनुहुन्छ, उहाँलाई बेली गायक भनेर पनि चिनिन्छ। तपाईँहरूले लगभग गेस गरिसक्नु भएको छ होला मैले कसलाई बोलाउँदैछु भनेर। एकदम चिर परिचित, त्यही माथि अहिले युवा माझ पनि झन् अझै एकदमै पपुलर हुनुभएको छ। उहाँको दोहोरी ब्याटल सुन्नु भएको छ कि छैन तपाईँहरूले? यतातिर कसैले छैन छ, यतातिर छ है, तर तपाईँलाई थाहा भयो नि मैले कसलाई बोलाउँदैछु भनेर। एकचोटि जोरदार तालीको साथ उहाँको लागि चाहिँ एकदम धेरै ताली चाहिन्छ है। प्लिज स्वीकार्नुहोस् हाम्रो वरिष्ठ लोकगायक प्रीति आलेज्यूलाई।
गुलियो र चोलीले शरीर ढाक्ने म त नेपाली नानी हजुर, गुलियो र चोलीले शरीर ढाक्ने म त नेपाली नानी हजुर। पिउनेले स्वच्छ मानेर पिउँछन् भने मेची र महाकालीको पानी हजुर। बुझ्नेले मनैदेखि बुझ्छन् भने माया नै मायाको खानी हजुर। तर युके बस्ने यस्तो ह्यान्डसम ह्यान्डसम भेनाहरूले बोलाइदियो भने मस्की मस्की आउने बानी हजुर। नमस्ते युके। नेपाली ओपन कन्सर्ट 2018 मा पाल्नुहुने समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, भेनाजु सोल्टीहरू सबैलाई मेरो शिर निहुराएर नमस्कार झोरले जदौ भन्न चाहन्छु। अत्यन्तै खुसी लागिरहेको छ, भाग्यमानी सोचिरहेको छु आफूले आफूलाई यति धेरै मासमा युकेमा 40-50 देखि लिएर 100-150 जनाको अगाडि गीत गाइराखेको बानी परेको, तर यसपालि भने यति धेरै यहाँको अगाडि उभिन पाउँदा, गाउनु पाउँदा अत्यन्तै खुसी छु। सम्पूर्ण मगर सङ्घ युकेका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण शाखाका पदाधिकारीज्यूहरू लगायत सबैलाई धेरै धेरै धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु। म बोल्ने कुरोमा एकैछिन पछाडि अझै धेरै कुराहरू राखौँला। अहिलेलाई यहाँहरू गीत सुन्न आतुर हुनुहुन्छ। नेपालदेखि पाल्नुहुने चर्चित चर्चित गायक गायिकाहरूको बेजोड प्रस्तुति बाँकी नै छ। अत्यन्तै सुन्दरी गायिका मिना लामा हुनुहुन्छ, यहाँले असाध्यै मन पराइदिनु भएको गायक सागर आले हुनुहुन्छ। त्यसै गरी विमलराज छेत्रीको आवाज सुनिसक्नु भएको छ। एकैछिन पछाडि अझै धेरै प्रस्तुति लिएर आउँदै हुनुहुन्छ विमलराज छेत्री पनि। र सँगसँगै म प्रीति आले हाम्रो अझ अन्ततिर यहाँहरू हतारिएर नजानुहोला, अन्ततिर दोहोरी रहनेछ। हामी मजाले घमासान दोहोरी खेल्नेछौँ, दोहोरी गाउनेछौँ। मधुसूदन थापा पनि आउनुहुनेछ एकछिन पछाडि। सागर आलेले पनि आज दोहोरी गाउँछु दिदी भनिराख्नु भएको छ, भाइको दोहोरी पनि आज सुन्नु छ, मजाले दोहोरीमा भिड्नु छ। आजको कार्यक्रममा यहाँहरूलाई मनोरञ्जन दिलाउनको लागि उपस्थित भइसकेका छौँ हामी सबै कलाकारहरू। अहिलेको लागि त्यहाँ हाम्रो साउन्ड इन्जिनियर दाइहरूलाई यता ध्यान दिनु अनुरोध गरेँ। पसिना भनेर लेखिएको छ, अघिसम्म अलिअलि घाम लागिरहेको थियो, पसिना चुहाएर दुःख गर्ने सोल्टीहरूको पसिना पुस्न मन लाग्यो, सरम नमान्नु है भन्ने गीत छ। अनि दाजु बद्री पङ्गेनी र मैले गाएको गीत, म त्यही गीत सुनाउन चाहन्छु। म नाच्नको लागि तयार भएँ। यो एक बित्ताको खुर मैले फुकाले फाले, हो यो काम छैन, तपाईँहरू पनि फुकाल्नुहोस्, गाह्रो हुन्छ भने आउनुहोस्, अब नाच्नुपर्छ। पसिना भन्ने ट्र्याक बजाइदिनु होला। ताली बजाएर साथ दिनुपर्छ। घामले हो कि बैसले पोलेको, घामले हो कि बैसले पोलेको, बोला बोला लागेर बोलेको, भन कसो गरम पसिना आइरहेछ निधारैमा तिम्रो, पुछ्दिन मन लाग्यो नमान है सरम। घामले हो कि बैसले पोलेको, बोला बोला लागेर बोलेको, भन कसो गरम पसिना आइरहेछ निधारैमा तिम्रो, पुछ्दिन मन लाग्यो नमान है सरम। पसिना आइरहेछ निधारैमा तिम्रो, पुछ्दिन मन लाग्यो नमान है सरम। ए पुछ्दिन मन लाग्यो नमान है सरम। खै त ताली, खै त नाचो, खै। बसु माया शीतलु तापेर, बसु माया शीतलु तापेर, कसको माया कति छ नापेर, भन कसो गरम पसिना आइरहेछ निधारैमा तिम्रो, पुछ्दिन मन लाग्यो नमान है सरम। बसु माया शीतलु तापेर, कसको माया कति छ नापेर, भन कसो गरम पसिना आइरहेछ निधारैमा तिम्रो, पुछ्दिन मन लाग्यो नमान है सरम। पसिना आइरहेछ निधारैमा तिम्रो, पुछ्दिन मन लाग्यो नमान है सरम। ए पुछ्दिन मन लाग्यो नमान है सरम। नाचै भेनाहरूलाई एकदम सलाम छ, धन्यवाद। पाक्यो छैन कुचै छ मएर, पाक्यो छैन कुचै छ मएर, मिठो मुख पारेर नहेर, भन कसो गरम पसिना आइरहेछ निधारैमा तिम्रो, पुछ्दिन मन लाग्यो नमान है सरम। काट्यो छैन कुचै छ भएर, मिठो मुख पारेर नहेर, भन कसो गरम पसिना आइरहेछ निधारैमा तिम्रो, पुछ्दिन मन लाग्यो नमान है सरम। पसिना आइरहेछ निधारैमा तिम्रो, पुछ्दिन मन लाग्यो नमान है सरम। ए पुछ्दिन मन लाग्यो नमान है सरम।
पुछिदिन मन लाग्यो नमान है सरम, लुकिदेऊ टुकुरीले त्यसैमा, पिपल भन्दा शीतल छ त्यसैमा, भन कसो गरम, पसिना आइरहेछ निधारैमा तिम्रो, पुछिदिन मन लाग्यो नमान है सरम, पसिना आइरहेछ निधारैमा तिम्रो, पुछिदिन मन लाग्यो नमान है सरम, हे पुछिदिन मन लाग्यो नमान है सरम। धेरै धेरै धन्यवाद। रमाइलो भएको छ हजुर। टाढा टाढाबाट पनि आवाज आउनु पर्यो। कृपया यहाँहरूलाई अगाडि आएर नाचेर रमाइलो यो माहौललाई अझै रमाइलो बनाइदिनु म अनुरोध गर्दछु। हामी त मात्रै एउटा बहाना हो, कलाकार यहाँको अगाडि उभिदिने एउटा बहाना मात्रै हो। रमाइलो त यहाँहरूले गर्नुपर्छ, रमाइलो यहाँहरूले गरेर मात्रै हुन्छ। म नाचेर मलाई मात्रै रमाइलो हुन्छ, मैले गाएर मलाई मात्रै रमाइलो हुन सक्छ, तर हजुर नाच्नुभयो भने हजुरलाई रमाइलो हुन्छ। हजुरले त्यो कुरा बुझिदिनु पर्यो। ह्यान्डसम ह्यान्डसम भेनाहरू सोल्टेर अलि अगाडि आइदिनु पर्यो। हे, बिहे भएको छैन, बोयफ्रेन्ड पनि छैन। ओके हजुर यतै हुनुहुन्छ, दिदीसँगै लिएर आउनु भयो होला, त्यही भएर कोही कोही भेनाहरू अलि लाज मान्नु भएको छ। फेसबुकमा सुटुक्क साली भोलि त नाच्ने हो भन्नुहुन्थ्यो, अहिले लाज मानेर पछाडि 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 नदेखि हुन्थ्यो, झैँ गरेर सुलु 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 लुक्नु भएको छ। दिदीसँगै आउनु भयो होला नि त, त्यही भएर डराउनु पर्दैन। म यहाँ मात्र, यहाँ त तल झर्दिनँ, समाउन आउँदिनँ। ओके, अहिलेको लागि नेपालमा विशेष गरी मैले अहिले मात्रै यहाँ पनि देखेँ, अत्यन्तै रसिलो लाग्यो पञ्चे बाजा। हरेक शुभ कार्यमा बजाइने पञ्चे बाजा, यहाँहरू सबैसँग भेट भएको यो शुभ साइडमा त्यही पञ्चे बाजामा यहाँलाई नचाउन चाहे। मेरी बेहुलीलाई भनेर लेखिएको छ। मेरी बेहुलीलाई भाका कैलेलाई कुलको देउलीलाई, तिम्री बेहुलीलाई भाका कैलेलाई कुलको देउलीलाई। अब पञ्चे बाजामा चाहिँ दिदीबहिनीहरू पनि उठेर नाच्नुपर्छ, मजाले रिङ्गेर घुमेर रिङ्गाटा लाग्ने गरी। आजको यो ओपन कन्सर्टलाई सफल पार्नमा यहाँहरूको मुख्य भूमिका रहनेछ। यहाँहरूले नाचेर रमाइलो गरिदिनु पर्नेछ। मेरी बेहुलीलाई ठोकिदिनुहोस्, सोल्टी बजाइदिनुहोस्। कति ह्यान्डसम ह्यान्डसम मान्छे रहेछ त्यता पनि।
हाम्रो ब्युटिफुल दिदी बहिनीहरू नाचेर साथ दिनुभएको छ, धेरै धन्यवाद। हेला पर्ला झैँ भएको छ हाम्रो टोपी लाउने भिनाजु क्या राम्रो तिम्री बेहुलीलाई, तिम्री बेहुलीलाई फुका कहिलेलाई फुलको देउलीलाई भएको छ हाम्रो टोपी लाउने भिनाजु क्या राम्रो तिम्री बेहुलीलाई, तिम्री बेहुलीलाई फुका कहिलेलाई फुलको देउलीलाई, तिम्री बेहुलीलाई फुका कहिलेलाई फुलको देउलीलाई। धेरै धन्यवाद, धेरै धन्यवाद छ। जोसिलो जोसिलो भेनाहरू, 16 वर्ष भेनाहरू नाचेर साथ दिनुभएको छ, अत्यन्तै खुसी लागिरहेछ। यो 16 वर्ष बैस भनेको चाहिँ यो हो। अझै दुई चारजना म जस्तै सालीहरू उभिदियो उफ्रिदियो भने त भेनाहरूको बैस फर्लक्कै फर्केर आउने रहेछ, यसरी थाहा भयो। हाम्रो रुकाले दाई भाउजू कहाँ जानुभयो? पुष्पा भाउजूलाई नै बोलाउनु होला, अरूले आँखा लाग्ला, अग्लो मान्छे च्याट्ट ह्यान्डसम हुनुहुन्छ, गाह्रो के यहाँ त धेरैको डिभोर्स हजुर, गाह्रो अप्ठ्यारो, थुप्रैको सुने चिन जानेकै दाजुभाइहरूको भिनाजुहरूको दिदीहरूको धेरैको नाता चोडेको टुडेको धेरै देखेँ। हुन त यसो हेर्दाखेरि नर्मल हो, ठुलो कुरो लिनु हुँदैन, तर कता कता यसो सोच्दै आउँदाखेरि मेरो लागि पनि भ्याकेन्सी खाली जस्तो देख्ने के, बुढीले छोडेकाहरू होइन। अब कुमार केटो कन्या केटो भर्खर ठुलोले लाँदैन, उनीहरूले दाल काट्यो थाहा भइसक्यो, गीत गाउनु मात्रै हिँडेको 12 वर्ष भइसक्यो। त्यही भएर त्यही अलि खटपट भएको छुटेको फुटेको डिभोर्सी भेनाहरू चाहिँ मेरो टार्गेटमा पर्नु भएको छ। एक दुईजना भेनाहरू मनमा नलिनु होला, फेरि भएको बुढी छोड्ने गर्ने होला, फेरि त्यो हुँदैन फेरि त्यस्तो। प्रीतिले त डिभोर्सी हेर्छ अरे भनेर भएको बुढी छोड्ला फेरि त्यस्तो चाहिँ हुँदैन, अर्का घर बिगार्ने काम गर्नु हुँदैन। ओके, फुले बाबरी म भोलि गइहाल्छु बसे राम्ररी, त्यो माया गर्ने भेनाजुले राम्री दिदीलाई बिहे गरेर लाँदाखेरि र छोडेर युके आउनु पर्दाखेरि, धेरै समयको लागि छुटेर बस्नु पर्दाखेरि, छुट्टिनुभन्दा अघिल्लो रात मलाई लाग्छ रातभरि निद्रा लाग्दैन होला, छोडेर जानुको चिन्ता, भोलि यादले सताउनुको चिन्ता, के कसो होला अर्काको ठाउँमा भन्ने छुट्टै चिन्ता, त्यही चिन्ताहरूलाई समेटिएर कुमार पुन दाई र मैले गाएको गीत फुले बाबरी म भोलि गइहाल्छु बसे राम्ररी, सुतम सानो रात छिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै, बामरी बामरी भनेर लेखिएको छ। बजाइदिनुहोस् सोल्टी, झ्याप्पै बजाइदिनुहोस्, फरक पर्दैन, म रिसाउँदिनँ, बजाइदिइहाल्नुहोस्।
धेरै धन्यवाद, धेरै धन्यवाद छ।